सबैजनालाई नमस्कार, एसटीवाई क्लासेसमा तपाईहरुलाई स्वागत छ। अनि आज हामी तपाईहरुको अगाडिमा जुन बाँकी क्वेश्चनहरू थियो नि त्यो क्वेश्चनहरू लिएर उपस्थित भइसकेछौँ। योभन्दा अघिल्लो चाहिँ भिडियोमा हामीहरूले 28 वटा क्वेश्चनको बारेमा पढिसकेछौँ अनि त्यसको डिस्क्रिप्सन पनि डिस्क्राइब पनि म गरेको थिएँ है। आज जुन बाँकी क्वेश्चनहरू छ म आजको क्लासमा गर्नेछु। अनि आजको हाम्रो फर्स्ट क्वेश्चन हेर्नुस् त के रहेछ। फर्स्ट क्वेश्चन रहेछ कि निम्न सवालहरूबारे विचार गर्नुहोस्। तलको जुन कथनहरू छ नि त्यो बारे विचार गर्न भनिरहेछ हामीलाई। फर्स्टमा भनेछ पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब वर्ष पहिले भएको हो। अफकोर्स भएको, कति चार कति कति ठाउँमा 4.5 अर्ब वर्षको कुरा गरे हुन्छ अनि कुनै कुनै ठाउँमा 4.6 बिलियन मतलब अर्ब वर्षको कुरा पनि लगभग के हो, यो लगभग दुईटै के हो, 4.5 अर्ब वर्ष नै हो है। त्यसपछि हेर्नुहोस् त सूर्यमा पाइने प्रमुख तत्त्व हाइड्रोजन र हिलियम हुन्। मैले के भनेको थिएँ, के सूर्यको बारेमा हामी जति बेला अध्ययन गरेका थियौँ के भनेका थियौँ कि सूर्य के केले बनेछ, हाइड्रोजन, हिलियम र carbon, nitrogen, oxygen, silicon, iron, यो सबै तत्त्वहरू मिलेर बनेछ। हाइड्रोजन कति 70% अनि यो हिलियम 28% भनेको थिएँ अनि यो भनेको 2% हाम्रो केमा सूर्यमा यी तत्त्वहरू पाउँछन्। हाइड्रोजन कति 70%, हिलियम 28%, कार्बन, नाइट्रोजन, अक्सिजन अरू सबै म्याग्नेसियमहरू मिलाएर कति 2%। अनि यो सबै केबाट बनिरहेको हुन्छ, त्यहाँ न्युक्लियर फ्युजन भइरहेछ, हाइड्रोजनको न्युक्लियर फ्युजन भएर हिलियम बनिरहेको हुन्छ। त्यो सबै कुरा मैले सूर्यको पढाउँदाखेरि भनिसकेको छु। यसको मतलब यो पनि सही हो। मुख्य तत्त्व नै हेर्नुहोस् त यो 70% र 28% भनेको 98% त हाइड्रोजन र हिलियम मात्रै पाउँछ सूर्यमा, भनेको मुख्य तत्त्वहरू यिनी हुन्। पुच्छ्रे ताराहरू आफ्नै प्रकाशले चम्किन्छन्, नाइ यो गलत हो। पुच्छ्रे ताराहरू आफ्नो प्रकाशले चम्किँदैन। पुच्छ्रे ताराहरू मैले भनेको थिएँ सूर्यको परिक्रमा गर्छ पुच्छ्रे ताराहरूले, तर सूर्यको नजिक गएपछि त्यसको पुच्छर छोडिन्छ। के कारणले? सूर्यको हिटको कारणले, अनि लाइट चम्केको जस्तो देखिन्छ। त्यो सूर्यको प्रकाशको कारणले या हिटको कारणले चम्केको जस्तो देखिन्छ है, आफ्नो चाहिँ प्रकाश हुँदैन भनेको यो गल्ती भयो। अर्को दुईटा 2 र 1 ठिक भयो, 1 र 2 मात्र ठिक, तेस्रो चाहिँ गलत छ। यसको एन्सर के हुन्छ? 1 र 2 मात्र ठिक। त्यसपछि हेर्नुहोस् हामी अर्को क्वेसनमा जान्छौँ। कुन कुन ग्रहलाई भित्री ग्रह भनेर चिनिन्छ? सूर्य यो हो हाम्रो। अनि मैले त्यति बेला इनर प्लानेट र आउटर प्लानेट पढाएको थिएँ। यो सबभन्दा सुरुमा हाम्रो बुध हो, त्यसपछि शुक्र, त्यसपछि त्यस्तै आकारको पृथ्वी, त्यसपछि मङ्गल हो, त्यसपछि बृहस्पति, त्यसपछि शनि, त्यसपछि अरुण, अनि लास्टमा के छ? वरुण छ है, लास्टमा वरुण छ। अब भित्री ग्रह भनेको यो चारवटा छ नि, यो बुध, शुक्र, पृथ्वी अनि मङ्गल, बृहस्पति, शनि, अरुण अनि यो वरुण छ नि। यो चारवटा ग्रहलाई अगाडिको सूर्यबाट नजिकको दूरीको हिसाबले चारवटा जुन ग्रह छ नि त्यसलाई भित्री ग्रह पनि भनिन्छ, भित्री ग्रह है, भित्री ग्रह भनिन्छ, इनर प्लानेट्स इङ्ग्लिसमा, या यसलाई टेरेस्ट्रियल धरातलीय ग्रह, धरातलीय ग्रह भनेको टेरेस्ट्रियल प्लानेट, धरातलीय ग्रह जसको धरातल छ। अनि यतातिर बाह्य ग्रह हुन्छ, बाहिरी ग्रह, बाहिरी ग्रह भन्छौँ हामी कुन कुनलाई? बृहस्पति, शनि, अरुण, वरुणलाई के भन्छौँ? बाह्य ग्रह। अनि यसलाई के भन्छौँ हामी अर्को गेसियस जाइन्ट, गेसियस जाइन्ट भनेर पनि चिनिन्छ है, गेसियस प्लानेट भनेर पनि चिनिन्छ, वा गेसियस प्लानेट भनौँ वा जाइन्ट भनौँ, गेसियस प्लानेट भनेर चिनिन्छ। भनेको भित्री ग्रहहरूभित्र कुन कुन पर्यो? बुध, शुक्र, पृथ्वी र मङ्गल। बुध, शुक्र, पृथ्वी र मङ्गल भनेको हाम्रो एन्सर के हुन गयो? हाम्रो एन्सर हुन गयो बी। बाह्य ग्रह सोधेको भए कुन कुन हुन्थ्यो? बृहस्पति, शनि, अरुण र वरुण। त्यसलाई गेस जाइन्ट पनि भनिन्छ, गेसियस प्लानेट पनि भनिन्छ। यतातिरकोलाई के भनिन्छ? धरातलीय ग्रह वा टेरेस्ट्रियल प्लानेट, भित्री ग्रहहरूलाई। त्यो कुरा याद राख्नुहोला। त्यसपछि हेर्नुहोस् त हामी अर्को क्वेसनमा जान्छौँ। उत्तरी ध्रुवको माथि निश्चल अटल रूपमा देखिने तारा कुन हो? अब यहाँ ध्रुवको कुरा आउने बित्तिकै, उत्तरी ध्रुवको कुरा आउने बित्तिकै हामी यो ध्रुवबाट यहाँ हेर्नुहोस् त कुनमा ध्रुव लागेछ, यो ध्रुव लागेछ भने यो ध्रुव तारा हो। यसको मैले डेफिनेसनै लेखाएको थिएँ। ध्रुव तारा कस्तो तारा? उत्तरी ध्रुवको माथि जहिले पनि देख्ने, जुन सिजनमा पनि उत्तरी ध्रुवको माथि टल्किरहेको हुन्छ, त्यो कुन तारा हो? ध्रुव तारा हो। पल्सार भनेको छिटो छिटो घुम्ने, छिटो छिटो घुम्ने, छिटो छिटो घुम्ने र रेडियो तरङ्ग पैदा गर्ने तारा हो। रेडियो तरङ्ग पैदा गर्ने तारा हो है। पल्सार भनेको छिटो छिटो घुम्ने र रेडियो तरङ्ग पैदा गर्ने तारा कुन हो? पल्सार हो। त्यस्तै साइरस सबभन्दा चम्किलो तारा, सबभन्दा चम्किलो तारा कुन हो? चम्किलो तारा कुन हो? चम्किलो तारा कुन हो? हाम्रो साइरस, जसलाई डग स्टार, यसलाई डग स्टार पनि भनिन्छ, डग स्टार। अनि पृथ्वीबाट सबभन्दा नजिकको तारा कुन हो? हाम्रो सूर्य। पृथ्वीबाट सबभन्दा नजिकको तारा यदि सोधियो भने हामी के भन्छौँ? हाम्रो सूर्य आफै पृथ्वीबाट सबभन्दा नजिक छ है, भनेको सूर्य हो है। यो कुरा याद राख्नुहोला। ल, ध्रुव आउने बित्तिकै ध्रुवको माथि निश्चल अटल रूपमा देखिने तारा भनेको हाम्रो ध्रुव तारा हो। ल, त्यसपछि हेर्नुहोस् त अर्को क्वेसन। पृथ्वीले आफ्नो केन्द्रलाई, यो पृथ्वी हो, अब पृथ्वी जस्तो गोलो देखिएन है, ल यो हाम्रो पृथ्वी हो है। अनि पृथ्वीले आफ्नो केन्द्र, अब केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखा। पृथ्वीले आफ्नो केन्द्रलाई, योलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ, यो पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? काल्पनिक रेखालाई के भनिन्छ भन्नुहोस् त? यो पृथ्वीको अक्ष हो हैन। अनि सूर्यको परिक्रमा जब गर्छ नि, त्यो बाटोलाई हामी के भन्छौँ? सूर्यको परिक्रमा गर्ने बाटोलाई हामी के भन्छौँ? पृथ्वीको कक्ष। यो सूर्यको परिक्रमा गर्दा, सूर्यको परिक्रमा गर्दा घुम्ने बाटो हो यो पृथ्वीको कक्ष। तर आफ्नै केन्द्रलाई आधार मानी त्यही यदि यसरी घुमिरहेछ भने आफ्नै केन्द्रलाई आधार मानेर त्यस्तोलाई हामी के भन्छौँ? पृथ्वीको अक्ष। त्यो के हो? पृथ्वीको अक्ष हो। अनि पृथ्वी आफ्नो पृथ्वी अक्षमा कति डिग्री कोण बनाएर ढल्केछ हेर्नुहोस् त। यसरी छैन हाम्रो पृथ्वी सिधा, पृथ्वी छ कस्तो हाम्रो अक्ष यसरी टिल्टेड, टिल्टेड भन्छ, झुकेछ है। अनि कति डिग्री घुमेछ मैले पढाएको थिएँ, 23, 23.5 डिग्री, 23.5 डिग्री कोणमा झुकेछ आफ्नो अक्षमा है। आफ्नो अक्षमा कति डिग्री टिल्टेड छ है? 23.5 डिग्री। त्यो कुरा याद राख्नु होला। यसको एन्सर के हुन्छ? पृथ्वीको अक्ष। अनि पृथ्वीले आफ्नो कक्षसँग कति डिग्रीको कोण बनाएछ? 66.5 डिग्री। त्यो कुरा याद राख्नु होला। अक्षसँग 23.5 डिग्री, कक्षसँग 66.5 डिग्री। ल हेर्नुहोस्, अर्को अब क्वेसन आयो हाम्रो। तलको भनाइ हेर्नुहोस् भनेछ, तलको भनाइ हेर्नुहोस् अनि उत्तर कुन सही उत्तर हो त्यो दिनु है। ल, तलको भनाइ हेर्नुहोस्, ताराहरूको आफ्नै प्रकाश हुन्छ तर पुच्छरे ताराको आफ्नै प्रकाश छैन। यो एकदम सही हो, ताराहरूको आफ्नै प्रकाश हुन्छ है। ताराहरूको प्रकाश केबाट, मैले भनेको छु तारा पढाउने बेलामा, स्टार्स पढाउने बेलामा, कि ताराहरूको प्रकाश केबाट, त्यही इन्धन हाइड्रोजन, हाइड्रोजनको के भइरहेको हुन्छ तारामा, सूर्यबाट प्रकाश कसरी निस्किन्छ? त्यही हाइड्रोजन, हाइड्रोजन, सूर्य पनि एउटा तारा हो भनेको हाइड्रोजन हाइड्रोजन मिलेर हिलियम र इनर्जी निकालिरहेको हुन्छ, त्यहीँबाट प्रकाश हुन्छ। भनेको ताराहरूको आफ्नै प्रकाश हुन्छ। यदि ताराहरूको आफ्नै प्रकाश भन्ने बित्तिकै तपाईँ के सम्झिनुहोला कि सूर्य पनि एउटा तारा हो। अनि सूर्यको हेर्नुहोस् त कति प्रकाश छ भनेको ताराहरूको आफ्नै प्रकाश हुन्छ। तर पुच्छरे ताराको मैले अघि भनिसकेको छु, पुच्छरे ताराको आफ्नो प्रकाश हुँदैन, त्यो सनकै लाइटले गर्दाखेरि त्यो चम्किलो देखिन्छ है। ताराहरूले सूर्यलाई घुम्दैनन्, अफकोर्स ताराहरूले सूर्यलाई घुम्दैन, तारा आफ्नो ठाउँमा निश्चित ठाउँमा ऊ हुन्छ है, निश्चित ठाउँमा बसेको हुन्छ, ताराहरू लोकेटेड हुन्छ। पुच्छरे ताराले सूर्यको परिक्रमा गर्दछ, अफकोर्स हरेक 3-3 वर्षमा पुच्छरे ताराहरू सूर्यको नजिक भएर जान्छ भनेर त्यहाँ छ, मैले भनेको थिएँ। पुच्छरे ताराहरू के गर्छन्? सूर्यको परिक्रमा, र सूर्यको नजिक जाँदाखेरि नै त्यसको पुच्छर छोडिने गरिन्छ है। त्यो आइस हुन्छ अनि आइस पग्लेर जब पुच्छर बनिन्छ, म सबै कुरा तारा उस पुच्छरे तारामा पढाइसकेको छु के पुच्छरे ताराको आफ्नो प्रकाश हुँदैन, सूर्यलाई ताराहरूले घुम्दैन, तर पुच्छरे ताराले सूर्यको परिक्रमा गर्छ, अफकोर्स गर्छ। भनेको कुन कुन ठिक भयो? दुईटै, 1 र 2 ठिक हो, यसमा दुईटै ठिक छ, दुईटै ठिक छ यो क्वेसनको लागि। ल त्यसपछि अर्को हेर्नुहोस् त, 34 नम्बरको क्वेसन हो यो।
ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? मैले उल्का पढाउने बेलामा के भनेको थिएँ? जो पृथ्वीसम्म पुग्दैन त्यसलाई उल्कापात भन्छौँ, पृथ्वीसम्म पुगिहाल्यो भने त्यसलाई के भन्छौँ? उल्कापिण्ड भन्छौँ। जो एकदम चहकिलो र चम्किलो तारा हुन्छ त्यसलाई के भन्छौँ हामी? फायरबल। फायरबल भन्छौँ हामी। फायरबलकोलाई एकदम चम्किलो र चहकिलो तारालाई, चहकिलो उल्कालाई के भन्छौँ? सुटिङ बल वा सुटिङ स्टार, सुटिङ बल होइन, सुटिङ स्टार वा फलिङ स्टार भनेको दुइटै के को नाम हो? उल्कापातलाई नै भनिन्छ। उल्कापातलाई नै के भन्छौँ हामी? सुटिङ स्टार वा फलिङ स्टार। तर धेरै चम्किलो र चहकिलो छ भने त्यसलाई के भन्छौँ हामी? फायरबल। जमिनसम्म जो उल्का पुगिहाल्छ, जमिनसम्म पुग्छ त्यसलाई के भन्छौँ? जमिनसम्म पुग्नेलाई उल्कालाई हामी उल्कापिण्ड भन्छौँ, उल्कापिण्ड भन्छौँ है। अनि धेरै यदि उल्काहरू खसिरहेछ भने त्यसलाई के भन्छौँ? उल्का वर्षा है, उल्का वर्षा। त्यो कुरा मैले प्रिभियस क्लासहरूमा भनिसकेको छु। अर्को क्वेसन हेर्नुहोस् त, त्यसो भए अर्को क्वेसन हेर्नुहोस् के दिएछ अर्को क्वेसनमा है। आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। तारापुञ्ज र तारामण्डलमा कन्फ्युजन नहुनुहोला। तारापुञ्ज पनि ताराहरूको समूह हो, तर तारामण्डल भनेको तारापुञ्जको अगाडिमा धेरै सानो कुरा हो। तारामण्डल भनेको केही मात्रै 3 4 5 वटा या 10 वटा ताराहरूको समूह अनि कुनै आकृति आकारको देखिन्छ, त्यसलाई तारामण्डल भन्छौँ। तर लाखौँ लाख ताराहरू मिलेर बनेको समूहलाई जो भित्र धूमकेतु, शिशुग्रह, उल्का, उल्कापिण्ड सबै पर्छ, त्यो के हो? हाम्रो तारापुञ्ज हो। तारापुञ्ज भनेको ठुलो युनिट हो। हाम्रो सौर्यमण्डल पनि मिल्की वे तारापुञ्जभित्र पर्छ। भनेको तारापुञ्ज भनेको एकदम विशाल कुरा हो। तारापुञ्ज जहिले पनि तारापुञ्जभित्र के हुन सक्छ? तारामण्डल हुन सक्छ, तारामण्डल हुन सक्छ। कहिले पनि कन्फ्युज नहुनु होला। तारापुञ्ज भनेको धेरै विशाल कुरा हो, तारामण्डल भनेको त्यसको अगाडिमा सानो कुरा हो है। भनेको निश्चित आकार बनाएर बसेको ताराहरू 4-5 वटा या 10 वटा ताराहरू मिलेर बनाएको निश्चित तारामण्डल भन्छौँ है। तारापुञ्ज भनेको फेरि ताराहरूकै समूह हो, तर धेरै लाखौँ लाख करोडौँ करोड ताराहरूको समूह मिलेर बनेको हुन्छ। त्योभित्र सौर्यमण्डलहरू पनि हुन्छन् है। त्यसलाई हामी के भन्छौँ? तारापुञ्ज। यो के हो? यसको एन्सर तारामण्डल हो। तारामण्डलको उदाहरणहरू के के हुन्? सप्तऋषि, कश्यप तारामण्डल, कालपुरुष, the Orion तारामण्डलहरू, त्यो सबै के हुन्? तारामण्डल हुन् है। तर तारापुञ्ज भनेको हाम्रो मिल्की वे ग्यालेक्सी, त्यो के हो? तारापुञ्ज। अनि हाम्रो तारापुञ्जभित्र, हाम्रो ग्यालेक्सीभित्र कतिवटा तारामण्डल छन्? कतिवटा? 88वटा कन्स्टिलेसन छन् है। त्यो कुरा याद राख्नुहोला। हेर्नुहोस् त अर्को क्वेसन, देहायको भनाइ विचार गर्नुहोस्। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवमा उल्काहरू एकसाथ ठुलो सङ्ख्यामा खस्ने क्रियालाई उल्कापात भनिन्छ। नाइ, यो भनिँदैन, यो उल्कापात भनिँदैन। त्यसलाई के भनिन्छ? उल्का वर्षा भनिन्छ है, उल्का वर्षा भनिन्छ। भनेको यो गलत भयो। आफ्नै प्रकाश भएको आकाशीय पिण्डहरू तारा हुन्। मैले अघि भनिसकेको छु, आफ्नै प्रकाश हुन्छ ताराको, किनकि सूर्य पनि एउटा तारा हो। अनि सूर्यमा हेरिराख्नुभएको छ तपाईँहरू, देखिराख्नुभयो होला कति लाइट छ है, नाङ्गो आँखाले हेर्न पनि सक्दैनौँ। पृथ्वी 3 नम्बर हेर्नुहोस् त, यहाँबाट स्टार्ट छ। पृथ्वीको सतहसम्म आइपुग्ने उल्कालाई उल्कापिण्ड भनिन्छ। मैले त यो त पढाएको थिएँ कि माथि नै बिलाएर जानेलाई उल्कापात भनिन्छ भने पृथ्वीको सतह जमिनसम्मै आइपुग्ने उल्कापिण्डलाई के भनिन्छ? उल्कालाई के भनिन्छ? उल्कापिण्ड भनिन्छ। अनि त्यस्तो कति टाइपको उल्कापिण्ड हुन्छ? 3 टाइपको, ढुङ्गे, फलामे र मिश्रित। अनि हाम्रो पृथ्वीमा सबभन्दा बढी उल्कापिण्डहरू केबाट बनेको हुन्छ? फलाम है। ढुङ्गे, फलामे, मिश्रित तीन टाइपको उल्कापिण्ड हुन्छ, उल्का हुन्छ, जसमा हाम्रो पृथ्वीमा सबभन्दा बढी के पाउँछ? फलाम टाइपको, फलामले बनेको है। अब यसमा कुन सही छ हेर्नुहोस्। यो आफ्नै प्रकाश भएका तारा हुन्, यो सही हो। अनि पृथ्वीको सतहसम्म आइपुग्ने उल्कापिण्ड, यो पनि सही हो। भनेको 2 र 3 मात्र ठिक। यसको एन्सर हुन्छ 2 र 3 मात्र ठिक। उल्कापात भनेको माथि नै बिलाएर जानेलाई भनिन्छ उल्कापात। उल्का वर्षा भनेको धेरै उल्काहरू यदि खसिरहेछ भने। ल, त्यसपछि अर्को, अब यो क्वेसनमा हामीलाई भनेछ निम्न भनाइहरूबारे विचार गर्नुहोस्। निम्न भनाइहरूबारे के भनेछ विचार गर्नुहोस्। अब यसमा कुन कुन सही छ, कुन कुन गलत छ त्यो हामी छुट्याउँछौँ। हेर्नुहोस् त, निम्न भनाइ कालो छिद्र ब्ल्याक होल, यो डब्लु हुँदैन यहाँ, ब्ल्याक होलको स्पेलिङ हुन्छ HOLE। Black होलको गुरुत्व बल अति नै बढी हुन्छ है, अति नै। तपाईलाई थाहा छ ब्ल्याक होल भनेको ताराहरू जब मरेर जान्छ नि त्यहाँ एउटा ब्ल्याक होल पनि क्रिएट हुन्छ है। ठुलो ताराहरू यदि मरेर गयो भने के हुन्छ, त्यहाँ ब्ल्याक हुन्छ, कालो छिद्र हुन्छ है। अनि त्यसको गुरुत्व बल लास्टै धेरै हुन्छ, धेरै गुरुत्व बल। अनि त्यो गुरुत्व बल त्यो भित्र ब्ल्याक होलभित्र जे कुरा पनि गयो भने तान्न पुग्छ। यहाँसम्म कि सनलाइट पनि, सनलाइटको स्पिड कति हुन्छ, 3 × 10⁸ meter per second, तै पनि त्यति स्पिड भएर पनि सनलाइट पनि त्यहाँबाट पास गर्न सक्दैन भने कति गुरुत्व बल होला सोच्नु साफै सिधै तानिहाल्छ। भनेको कालो छिद्रको गुरुत्व बल अति नै बढी हुन्छ, एकदम सही कुरा हो। अनि त्यसपछि कालो छिद्रबाट प्रकाश पनि बाहिर आउन सक्दैन, यो पनि मैले अहिले भर्खरै भन्दैछु कि लाइट पनि पास गर्न सक्दैन भनेर प्रकाश पनि बाहिर आउन सक्दैन। कालो छिद्र केबाट बनिरहेको हुन्छ? ताराहरू जब मरेर जान्छ त्यहाँ एउटा ब्ल्याक होल पनि क्रिएट हुन्छ। हाम्रो ग्यालेक्सीहरूको बिचमा पनि ब्ल्याक होलहरू छन्। सबै ग्यालेक्सीको बिचमा स्पाइरल सेप ग्यालेक्सी जो हुन्छ नि, यसरी स्पाइरल सेप, यो बिचमा के हुन्छ, जहिले पनि ब्ल्याक होल हुन्छ है। त्यो कुरा याद राख्नु होला। ल, यसको के सही छ? दुईटै सही छ, 1 र दुवै, 1 र 2 दुवै सही, 1 र 2 दुवै, 1 र 2 दुवै सही। त्यसपछि हामी अर्को क्वेसनमा जान्छौँ। अब सबैभन्दा चम्किलो ग्रह कुन हो? मैले कतिचोटि यो क्वेसन गरिसकेको छु है, तैपनि म एकचोटि भनिदिन्छु। सबभन्दा चम्किलो ग्रह कुन हो? तपाईलाई थाहा छ, शुक्र। किन? CO2 को कारणले, एसिडिक क्लाउडको कारणले के गर्छ? लाइट परावर्तन गर्छ। एसिडिक क्लाउडको कारणले लाइट के हुन्छ? परावर्तन हुन्छ। सूर्यबाट आएको लाइट यसरी परावर्तन भएर हामी के गर्छौँ? हेर्छौँ अनि चम्किलो देखिन्छ। अब शनिको सबभन्दा कम घनत्व भएको, सबभन्दा कम घनत्व भएको ग्रह हो शनि। बृहस्पति सबभन्दा ठुलो अनि ठुलो ग्रह पनि हो। अनि बृहस्पतिको जो गेनीमेड छ नि त्यो पनि सौर्यमण्डलको के हो? सबभन्दा ठुलो उपग्रह हो, सबभन्दा ठुलो उपग्रह हो। सुन्नुहोस्, ग्रह सबभन्दा ठुलो बृहस्पति, सौर्यमण्डलको सबभन्दा ठुलो ग्रह 8 मध्ये कुन सोधियो भने हामी के भन्छौँ? के भन्छौँ? यही बृहस्पति। अनि सबभन्दा ठुलो उपग्रह सोध्यो भने बृहस्पतिको जुन उपग्रह छ नि गेनीमेड, त्यो पनि सौर्यमण्डलको सबभन्दा ठुलो उपग्रह, सेटेलाइटको कुरा गर्दैछु, मुनको कुरा गर्दैछु है। सबभन्दा ठुलो मुन कुन छ हाम्रो सौर्यमण्डलमा? यो गेनीमेड है। त्यो कुन ग्रहको उपग्रह हो? त्यो बृहस्पति ग्रहको उपग्रह हो। अनि बुधलाई तपाईलाई थाहा छ यसलाई के नामले चिनिन्छ? ग्रे प्लानेट, वायुमण्डल नभएको, एकापट्टि तातो र अर्कोपट्टि चिसो भनेको मर्निङ स्टारमा भनेर चिनिन्छ बुध ग्रह। धेरै कुरा भनेर चिनिन्छ। मैले बुध ग्रह डिटेलमा पढाएको छु, तपाईहरू त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ है। ल, त्यसपछि हामी अर्को क्वेसनमा जान्छौँ। के भनेछ? सौर्यमण्डल रहेको आकाशगङ्गा तारापुञ्ज, मिल्की वे तारापुञ्जको बारेमा कुरा गरिरहेछ। हाम्रो तारापुञ्जको मिल्की वेको बारेमा। मिल्की वे तारापुञ्ज कुन आकारको हुन्छ? मैले पढाएको थिएँ। हाम्रो तारापुञ्ज कुन आकारको छ? स्पाइरल। अनि स्पाइरललाई कमानी आकार पनि हुन्छ, नेपालीमा कमानी आकार भन्छौँ। तर अनि यो ब्रह्माण्डभरिमा, युनिभर्समा सबभन्दा बढी तारापुञ्ज कुन आकारको छ? यही स्पाइरलै सेपको छ। स्पाइरल सेप भनेको यसरी यस्तो सेपको है, यस्तो तारापुञ्ज हाम्रो छ। अरू कुन कुन हुन्छ? अरू हुन्छ, हेर्नुहोस् त, एउटा हुन्छ एलिप्टिकल, एलिप्टिकल भनेको अण्डाकार, अर्को हुन्छ स्पाइरल जो हाम्रो मिल्की वे छ, अनि अर्को हुन्छ इरेगुलर, इरेगुलर यसको सेप निश्चित हुँदैन। तीन आकारको हाम्रो तारापुञ्जहरू हुने गर्दछन् है। अनि हाम्रो तारापुञ्जबाट सबभन्दा नजिकको तारापुञ्ज कुन हो? यो आकाशगङ्गा तारापुञ्जबाट सबभन्दा नजिकको तारापुञ्ज कुन हो? एन्ड्रोमेडा, एन्ड्रोमेडा भनेर, एन्ड्रोमेडा ग्यालेक्सी छ भनेर मैले पढाइसकेको छु यो कुरा है, यहाँ पनि जानिराखौँ। ल, त्यसपछि हामी अर्को क्वेसनमा जान्छौँ। ल, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छरे तारा लगायत धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? मैले के भनेको थिएँ तारामण्डल र तारापुञ्जमा अघि तपाईँलाई डिफरेन्स भनेको थिएँ कि तारापुञ्ज भनेको विशाल कुरा छ है, अनि तारामण्डल भनेको सानो कुरा हो। भनेको यसको एन्सर के हुन्छ? तारापुञ्ज। तारापुञ्जभित्र के के पर्छ? हाम्रो सौर्यमण्डल पनि तारापुञ्जैभित्र छ। अनि अरू के के छन् हेर्नुहोस् त, सौर्य परिवार पनि छ, ताराहरू पनि छ, धूम्रकेतुहरू पनि छ, शिशुग्रह सबै मिलेर हाम्रो के भनेको छ? ग्यालेक्सी, मिल्की वे जसलाई भन्छौँ। भनेको यसको एन्सर के हुन्छ? तारापुञ्ज। अनि तारामण्डल के हुन्छ? केही ग्रह, केही ताराहरू के नै आकृति आकारमा बसिरहेको हुन्छ, त्यसलाई हामी के भन्छौँ? तारा के भन्छौँ? तारामण्डल है। त्यस्तो तारामण्डल कतिवटा छ? 88 वटा कन्स्टिलेसन। त्यसपछि हेर्नुहोस् त अर्को, ल सूर्यको बीच भाग छेकिन गई वरिपरि गोलो भाग रिङ जस्तो देखिने अवस्थाको ग्रहणलाई के भनिन्छ? मैले भनेको छु वलय ग्रहण। वलय ग्रहण भनेको एनुलर एक्लिप्स भनेर पनि चिनिन्छ, एक्लिप्स, एनुलर एक्लिप्स। अनि कस्तो देखिन्छ यो? यस्तो हुन्छ भने यस्तो हेर्नुहोस्, यो भाग पुरै ढाकिएको हुन्छ यसरी, बिचको भाग के हुन्छ? ढाकिएको हुन्छ यसरी, तर बाहिरको के हुन्छ भाग? बाहिरकोमा यसरी रिङ जस्तो देखिने भएकोले यसलाई के भनिन्छ? एनुलर वा वलय ग्रहण। अर्को ग्रहण कुन कुन हुन्छ? खग्रास। खग्रास ग्रहण भनेको पुरै पूर्ण रूपले ढाकिनु, खण्डग्रास भनेको आधा मात्रै ढाकिनु भनेको, अनि वलय भनेको यस्तो रिङ जस्तो देखिने, भित्रभित्रको भाग सबै ढाकिएको अनि बाहिरको यो भागहरू देखा पर्ने भनेको त्यस्तो ग्रहणलाई के भन्छौँ हामी? एनुलर है, वलय नेपालीमा। ल त्यसपछि अर्को, अब भौगर्भिक इतिहासको बारेमा पनि भनेको छ। भौगर्भिक समय तालिका मैले पढाइसकेको छु, अनि भौगर्भिक समय तालिकाको बारेमा यहाँ भनेको छ। के के भनेको छ यहाँ भौगर्भिक समय तालिकाको बारेमा? ल भौगर्भिक इतिहासलाई जीवहरूको उत्पत्तिको आधारमा विभाजन गरिएको छ। त्यो त गरिएकै छ। भौगर्भिक इतिहासलाई कुन कुन जीव कुन कुन कालमा उत्पत्ति भएको थियो अनि विकास भएको थियो, त्यहीको आधारमा हाम्रो भौगर्भिक समय तालिकालाई के गरेछ? डिभाइड गरेछ। यो एकदम सही हो। जीवहरूको विकासको आधारमा भौगर्भिक समय तालिकालाई बाँडिएको छ। त्यसपछि क्रिप्टोजोइक जीव नभएको समय, क्रिप्टोजोइक हेर्नुहोस्, इयन भनेको सबभन्दा ठुलो युनिट हो समय तालिकाको इयन, अनि त्यसलाई दुई भागमा बाँडेछ, क्रिप्टोजोइक इयन र फेनेरोजोइक इयन। क्रिप्टोजोइक इयन कस्तोलाई भन्छौँ हामी? जहाँ जीव उत्पन्न भएको थिएन, त्यति बेला भौतिक कुराहरू मात्रै सायद निर्माण भइरहेको थियो। भौतिक कुराहरू भनेको यो पहाड, यो पृथ्वीहरूको जति निर्माण भएको छ नि, नदीका नालाहरू, त्यो एकै दिनमा निर्माण भएको होइन, त्यो बिस्तारै ज्वालामुखीहरू विस्फोट भएर विभिन्न कुराहरूको निर्माण भएको थियो। त्यति बेलाको इरालाई के भन्छौँ हामी? क्रिप्टोजोइक, जीव नभएको समय। अनि फेनेरोजोइक भनेको कस्तो टाइमलाई भन्छौँ? जहाँ जीव भएको समयलाई इयोन हो। फेनेरोजोइक इयोनमा के भयो? जीवहरूको, एककोशीय जीवको सुरुमा विकास भयो, त्यसपछि बिस्तारै बिस्तारै मल्टी सेलुलर अर्गानिजमहरूको विकास भयो, त्यसपछि बिस्तारै ढाड भएको, अनि त्यस्तै हुँदाहुँदै लास्टमा स्तनधारी जीवहरूको पनि विकास भयो। त्यो कुन इयोनमा भएको थियो? इयोनमा, यसमा कुनमा? फेनेरोजोइक इयोनमा भएको थियो। यो पनि एकदम सही हो। 3, जीवहरूको उत्पत्ति र विकास हुँदा भएका प्रमुख घटनाहरूको आधारमा 4 भागमा विभाजित पृथ्वीको भौगर्भिक इतिहासलाई महाकल्प भनिन्छ। अफकोर्स हेर्नुहोस्, सबभन्दा ठुलो युनिट इयोन छ, अनि त्यसपछि महाकल्प, अनि त्यसपछि काल भन्छ, अनि युग। यो चारवटा उसमा बाँडेछ हाम्रो। अनि इयोन सबभन्दा ठुलो युनिट हो। महाकल्प कतिवटा छ? मैले पढाएको छु। महाकल्प कतिवटा छ? चारवटा महाकल्प। आध महाकल्प, आध महाकल्प जसलाई भन्छौँ। अनि यो पृथ्वीको उत्पत्तिदेखि 57 करोड है, 57 करोड या 56 करोडको समय वर्षसम्मको टाइमलाई के भनिन्छ? 54 करोड सायद होला, 54 करोड समयलाई के भनिन्छ? आद्य महाकल्प। त्यसपछि 25 करोड वर्षदेखि 54 करोडको वर्षसम्मकोलाई के भनिन्छ? पुराजीव महाकल्प। त्यसपछि मध्यजीव महाकल्प, अनि लास्टमा नवजीव महाकल्प, नवजीव महाकल्प। यो महाकल्पलाई चार भागमा अनि इयनलाई दुई भागमा हैन, फेनेरोजोइक र क्रिप्टोजोइक।
तर हामीलाई पढ्नुपर्ने मेन यो चारवटा हाम्रो कोर्समा छ। आद महाकल्प, पुराजीव महाकल्प, मध्यजीव, नवजीव भनेको 6 करोड 50 लाखदेखि अहिलेसम्मको जुन टाइम छ नि त्यो सबैलाई के हामी भन्छौँ? नवजीव महाकल्प। अनि यसैमा मानिसको पनि विकास भएको हो नवजीव महाकल्पमा। भनेको यो कुरा पनि के छ? सही छ। भनेको 1, 2 र 3 सबै ठिक। कुन कुनमा के के को विकास भयो त्यो पछि क्वेसन आउँछ, म तपाईहरुलाई क्लियर गर्छु। तर अहिले के बुझ्नुस् कि महाकल्पलाई चारमा आदि महाकल्प, पुराजीव, मध्यजीव र नवजीव महाकल्पमा विभाजन गरिएको छ। ल अर्को क्वेसन, आद महाकल्पको 1 अर्ब वर्ष अघि कस्तो जीवको उत्पत्ति भएको अनुमान छ? अनि जीवको उत्पत्तिको कुरा गर्दाखेरि आद महाकल्पमा एक टाइपको जीव मात्रै उत्पत्ति भयो, त्यो कस्तो थियो? एककोशीय, साधारण एककोशीय जीवको मात्रै उत्पत्ति भयो। ढाँड नभएको जीवको होइन, अपुष्पक वनस्पतिको पनि होइन, के को भयो? साधारण एककोशीय जीवको के भयो? उत्पत्ति भयो। जस्तै ब्याक्टेरियाहरू, अमिबाहरू, यिनीहरूको उत्पत्ति भएको थियो। कति बेला? आद महाकल्पमा। ल त्यसपछि अर्को हेर्नुहोस्, पुराजीव महाकल्पमा के कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? अब पुराजीव आद महाकल्पपछि पुराजीव महाकल्प आयो। अनि पुराजीव महाकल्पमा कस्तो कस्तो टाइपको उत्पत्ति? ढाँड नभएको साधारण एककोशीय जीव कहाँ थियो? आद्य महाकल्पमा भइसकेको थियो। आद महाकल्पमा हैन, आद महाकल्पमा भइसकेको थियो। ढाँड नभएका र ढाँड भएका जीव एवं अपुष्पक वनस्पतिको यो कहाँ भयो? पुराजीव महाकल्पमा, पुराजीव महाकल्पमा। अनि त्यस्तै यो डाइनोसरको उत्पत्ति तपाईलाई थाहा छ, मध्यजीव महाकल्प, मध्यजीव महाकल्पमा भएको, मध्यजीव महाकल्प। अनि त्यही कालमा के भयो? डाइनोसरको विनाश पनि मध्यजीवै महाकल्पमा भयो। अनि कुन कुन छ, कुन कुनमा के डाइनोसरको उत्पत्ति कति बेला भयो त्यो म अर्को क्वेसन आइरहेछ, त्यसमा तपाईहरुलाई क्लियर गर्छु है। अनि बाँदरको उत्पत्ति, बाँदर भनेको स्तनधारी हो भने यो नवजीव, स्तनधारी सबैको लगभग लगभग नवजीव महाकल्पमा भएछ है, महाकल्पमा। अनि मान्छेको पनि, हाम्रो पनि उत्पत्ति केमा भएछ? नवजीवै महाकल्पमा भएको थियो है। ल त्यसपछि हामी अर्को क्वेसनमा जान्छौँ। के देखाउँछ भन्दाखेरि डाइनोसरै डाइनोसर देखाउँछ। कुन जुरासिक वर्ल्ड मुभीहरूमा जुरासिक सम्बन्धी जुरासिक पार्क भनेर के देखाउँछ? डाइनोसर। यो जुरासिक पिरियडमा के भएको थियो भन्दाखेरि जुरासिक टाइममा डाइनोसरको उत्पत्ति त ट्रायासिकमा भइसकेको थियो, तर डाइनोसरको विकास भनेको डाइनोसर यो संसारमाथि राज गरिरहेको थियो कुन टाइममा? यो जुरासिक टाइममा डाइनोसरको विकास भएको थियो है। विकास कति बेला भएको थियो? यो जुरासिकमा, जुरासिक मुभीबाट हामी त्यो पत्ता लगाउन सक्छौँ। डाइनोसर त्यति बेला यो पृथ्वीको राजा भनेर चिनिन्थ्यो है, तिनीहरूले नै राज गरिरहेको थिए। अनि क्रेस्टासियस पिरियडमा गएर एउटा मेटियोर या एस्टेरोइड के आएर पृथ्वीसँग ठोकिन पुगी सबै मान्यता छ सबै डाइनोसरको विनाश भयो भनेको यसमा डाइनोसरको के भयो? डाइनोसरको विनाश भयो। अनि त्यो तिनटै के कुन कालको टाइप छ? यो तिनटै मध्यजीव महाकल्प, मेसोजोइक इरा भन्छ त्यसलाई है, त्यो मेसोजोइकको हो है, मेसोजोइक। यसरी माथिको सबै यसको एन्सर हुन्छ। त्यसपछि हामी अर्को क्वेसनतर्फ जान्छौँ। अनि अर्को क्वेसन हेर्नुहोस् त, यहीँसम्म हाम्रो क्वेसन थियो। अनि यति क्वेसनहरू तपाईहरूले यदि गर्नुभयो अनि यसरी डिस्क्रिप्सन गरेर मैले जुन पढाएको छु त्यो सबै भिडियो हेर्नुभयो अनि प्रिभियस जुन मैले भिडियोहरूको क्लासेसहरू तपाईँको अगाडिमा अनि यही च्यानलमा अपलोड भइसकेको छ है, त्यो सबै भिडियोहरू हेरेर यो क्वेसनहरूको सबै डिस्क्रिप्सन हेर्नुभयो भने मलाई लाग्दैन कि यहाँकोबाट बाहिरबाट क्वेसन आउँछ, यो भित्रबाट नै क्वेसन आउँछ अनि तपाईँहरू सजिलै त्यसको एन्सर दिन सक्नुहुन्छ। यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। Thank you.